नमस्ते सबैलाई, म विवेक पौडेल। आज हामी अतिरिक्त गणित अन्तर्गत साध्य 2 को समाधान गर्छौं। यसभन्दा अगाडि हामीले साध्य 1 लाई गरेका थियौं। साध्य 1 रहेको छ समद्विबाहु त्रिभुजको शीर्षबिन्दु र आधारको मध्यबिन्दु जोड्ने रेखा के हुन्छ भन्दा आधारमा लम्ब हुन्छ भनेको छ। त्यसका लागि मैले एउटा समद्विबाहु त्रिभुज बनाउँछु। एउटा समद्विबाहु त्रिभुज जसको नाम मैले के दिएँ, PQR। समद्विबाहु भन्ने बित्तिकै दुईवटा भुजा बराबर भएको त्रिभुज हो। PQ र PR के छन्, बराबर छन्। अब यो के भयो, समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुजको शीर्षबिन्दु, शीर्षबिन्दु भनेको माथिको बिन्दु र आधारको मध्यबिन्दु, आधारको मध्यबिन्दु, आधार भनेको QR, मध्यबिन्दु भनेको बीचको बिन्दु मानौँ यस। आधारको मध्यबिन्दु QR भन्ने आधार हो, यसको मध्यबिन्दु के छ, यस छ। शीर्षबिन्दु र आधारको मध्यबिन्दु जोड्ने, शीर्षबिन्दु र आधारको मध्यबिन्दुलाई के गर्नु पर्यो, जोड्न पर्यो। भनेपछि पी र एसलाई हामीले के गर्छौँ, जोड्छौँ। यसरी PS लाई हामीले जोड्छौँ। PS लाई हामीले के गर्यौँ, जोड्यौँ। अब थाहा दिएको हामीलाई यसबाट, यो चित्रबाट अथवा यो साध्यबाट के कुरा थाहा दिएछ भन्दा त्यो कुरा लेख्नुपर्छ। यहाँ हेर्ने हो भने साध्यमा यतिसम्म थाहा दिएको कुरा हो। त्यसपछि मध्यबिन्दु जोड्ने रेखा आधारमा लम्ब हुन्छ। मध्यबिन्दु जोड्ने रेखा के गर्ने हो, आधारमा लम्ब हुन्छ भने प्रमाणित गर्ने हो। त्योभन्दा अगाडिको कुरा के हो, थाहा दिएको, त्यही कुरालाई लेख्छौँ हामीले। यो त्रिभुज कस्तो त्रिभुज हो, समद्विबाहु त्रिभुज। अब लेख्छौँ समद्विबाहु त्रिभुज एबिसी मा, समद्विबाहु त्रिभुज केमा, एबिसी मा, समद्विबाहु त्रिभुज एबिसी को शीर्षबिन्दु को भन्न पर्यो, को शीर्षबिन्दु र आधारको मध्यबिन्दु जोड्ने रेखा PS छ। हामीले त्यहाँसम्म समद्विबाहु त्रिभुज, कुन त्रिभुज, सरी एबिसी होइन, समद्विबाहु त्रिभुज के हो, PQR हो। PQR समद्विबाहु त्रिभुज PQR को शीर्षबिन्दु र आधारको मध्यबिन्दु जोड्ने रेखा के हो, PS हो अथवा छ। प्रमाणित गर्नुपर्ने के कुरा प्रमाणित गर्नुपर्छ भन्दा शीर्षबिन्दु र आधारको मध्यबिन्दु जोड्ने रेखा भनेको PS हो। शीर्षबिन्दु P र आधारको मध्यबिन्दु S जोड्ने रेखा कुन हो, PS। रेखा आधारमा लम्ब छ, यो PS के छ, आधारमा लम्ब छ। आधार भनेको QR लम्बै, PS आधारमा लम्ब छ भनेर प्रमाणित गर्नुपर्छ। PS लम्ब QR। अब प्रमाणमा 1 नम्बर। अब मैले पहिला भेक्टर जोडको नियम लगाउँछु। जस्तै अब हाम्रो यहाँ QR छ, यो सुरुवात बिन्दु, यो अन्तिम बिन्दु। क्यूबाट कतातिर गयो, पीतिर गयो, क्यूबाट पीतिर गयो, पीबाट फेरि कहाँ आएर अन्त्य भयो, आरमा। क्यूबाट सुरु भयो, आरमा अन्त्य भयो। भनेपछि QR is equal to QP plus PR। यो हामीले पढिसकेका छौँ। के हो भन्दा यो त्रिभुजको भ्याक्टर जोडको नियम अनुसार, भ्याक्टर जोडको नियम अनुसार यो हामीले पढिसकेका छौँ। भ्याक्टर जोडलाई कसरी जोड्ने भन्दा, ल यो भ्याक्टर जोडको नियम भयो पहिलो तथ्यमा। अब दोस्रो दोस्रोमा हामीले यो क्यूआर को मध्यबिन्दु के हो? एस, पीएस भन्ने मध्यबिन्दु रेखा हो, यो मध्यबिन्दुको रेखा हो। अब मध्यबिन्दुको सूत्र लगाउँछौँ। पीएस मध्यबिन्दु भनेको कति हुन्छ भन्दा 1/2 PQ, sorry, PQ plus PR। किन भन्दा यो मध्यबिन्दुको साध्य अनुसार हामीले यो सुरुमा पढेछौँ, भेक्टरको सुरुमै छ। हामीले मध्यबिन्दुको साध्य प्रमाणित गर्दा यो एउटा क्यूआर को मध्यबिन्दु एस हो भने यो रेखा के हुन्छ भन्दा 1/2 PQ plus QR हुन्छ। PS Rekha, PS vector equal to 1/2 PQ plus QR। किनभने यो के हो? मध्यबिन्दु कथनले के भनेको छ भन्दा PS vector भनेको 1/2 PQ plus QR हुन्छ। अब तेस्रोमा के गरेँ भन्दा मैले क्यूआर भेक्टर र PS भेक्टरलाई गुणन गर्छु। क्यूआर भेक्टर गुणन कसलाई गर्छु? PS भेक्टरलाई गुणन गर्छु। क्यूआर भनेको कति दिएको छ? क्यूपी प्लस पीआर दिएको छ। गुणन थियो, मैले यसलाई ब्राकेटमा राखेँ, into 1/2 PQ vector plus PR vector। अब यो 1/2लाई मैले अगाडि लिएर आएँ, अगाडि ल्याउन पाइन्छ, गुणनमा छ, 1/2 अगाडि आयो। अब यहाँ हेर्ने हो भने हामीसँग क्यूपी छ, यता के छ? PQ छ। भेक्टरलाई त चेन्ज गर्न पाइन्छ, क्यूपीलाई चेन्ज गर्दा अगाडि के आउँछ भन्नुहोस्? Minus, minus PQ vector plus PR vector, फेरि PQ vector plus PR vector, 1/2। अब यो माइनस भएकोलाई मैले पछाडि राखेँ, PR vector minus PQ vector। अब यता पिआर छ, यता पिआर पछाडि छ, यो प्लसमा छ, मैले यसलाई पनि यो जस्तै राख्छु, पिआर अगाडि छ, यसको पनि पिआर भेक्टर अगाडि, PQ vector पछाडि। किन यस्तो गरेँ भन्दा यसो हेर्दाखेरि यो सूत्रमा जाने जस्तो देखियो। कुन सूत्र भन्दा हेर्नुहोस्, A minus B, A plus B, यो त एउटै छ, दुइटै दुइटै एउटै छ, प्लस माइनसमा छ भने यो भनेको हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जान्छ। त्यही भएर 1/2 पिआर भेक्टरको स्क्वायर माइनस PQ भेक्टरको square. A square minus B स्क्वायरको सूत्र A minus B, A plus B, त्यही यो सूत्र 1/2 को 1/2, फेरि ब्राकेटमा पिआर भेक्टरको स्क्वायर माइनस, अब हामीले हेर्नुहोस् है के गर्छौँ, पिआर को पिआर, अब PQ को ठाउँमा मैले पिआर भेक्टर जो लेखेँ, मैले यस्तो किन गरेँ भन्दा PQR भनेको हाम्रो के हो? एउटा समद्विबाहु त्रिभुज हो भनेको छ क्वेसनले। समद्विबाहु त्रिभुज भएको कारणले PQ र PR एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। PQ बराबर PR भएकोले समद्विबाहु त्रिभुज हो PQR भन्ने समद्विबाहु त्रिभुज हो। यो समद्विबाहु त्रिभुजमा PQ भुजा र PR भुजा के छन्? एक आपसमा बराबर छन्। यो बराबर छन्। PQ भन्नु नै के हो? PR हो। PQ भन्नु नै के हो? PQ भन्नु नै PR हो, PR भन्नु नै PQ हो। त्यही भएर PQ को ठाउँमा मैले के राखेँ? PR राखेँ। 1/2 PR को स्क्वायर माइनस PR को प्लस माइनस काटेर के भयो? 0। 1/2 ले गुणन गर्दा, जिरोलाई गुणन गर्दा कति हुन्छ? 0। अब हामीले चौथोमा के लेख्छौँ भन्दा चौथो तथ्यमा क्यूआर भेक्टर र PS vector गुणन गर्दा कति भयो? 0। यदि कुनै दुईवटा भेक्टरहरू गुणन गर्दा कति हुन्छ? 0 हुन्छ। भन्नुको अर्थ के हो? त्यो दुईटा एक आपसमा के छन्? लम्ब छन्। PS लम्ब क्यूआर। हेर्नुहोस् है, क्यूआर भेक्टर र PS vector एक आपसमा गुणन गर्दा कति आए? 0 आए। PR र PS गुणन गर्दा 0 आउनु भन्नु नै के हो? PS लम्ब क्यूआर हो। किन भन्दा कारणमा हामीले लेख्न सकिन्छ QR into PS vector is equal to कति भएकाले? 0 भएकोले। दुईवटा भेक्टर गुणन गर्दा 0 आउनु नै तिनीहरू एक आपसमा के छन्? लम्ब छन् भन्न सकिन्छ। धन्यवाद।